उहिले बाजेहरूसँग नै अब मेरो चाहिँ जन्म अब 3 सालको हो। अब 3 सालदेखि अब तपाईँको अब बाजेलाई त म त्यति थाहा भएन, बाबाहरूलाई चाहिँ पुरा थाहा भयो, पूजा गरेको अब बाबाहरूले बाजेहरू गर्दै हुनुहुन्थ्यो अरे। अन्त त्यसबारे चाहिँ त्यस पछाडि बुवाहरू गर्नुभयो। अब बाजेको पनि बाबुहरू गर्नुभएको हो कि खोइ के हो त्यो थाहा, त्यो म सोधपुछ गरिएन। अन्त बाबुहरू गर्दै गएको, अन्त बाजेहरू पनि गर्दै गएको अरे। अन्त म चाहिँ त्यस पछाडि चाहिँ बाबु स्वर्ग भएकोदेखि अन्त गर्न सुरु गरेको। अन्त मेरो शुभ नाम चाहिँ परशुराम धिमान।
परशुराम
देवीको स्थापना भन्ने चाहिँ बाजे बराजुहरूले गर्दै थियो, पूजा यसै ठाउँमा चाहिँ बाबुहरू बाजेहरू चाहिँ यसै ठाउँमा पूजा गर्दै थियो।
उहिल्यैदेखि पुज्दै आएको यसै ठाउँमा। पछिल्लो समय तपाईँले आएर यहाँनिर यसो मानथान गर्दै हुनुहुन्छ।
हजुर हजुर, मानथान गर्दै
अनि यसको घटनाक्रम पनि अलिकति बताइदिनुहोस् न। यहाँनिर यो आगो उठ्यो भन्ने विषय पनि एकचोटि चर्चामा आएको थियो।
यो घटना विशेषमा चाहिँ तपाईँको के भयो भने यो मन्दिरलाई चाहिँ सार्नुलाई चाहिँ तल त्यो पूर्व स्थान बनाइरहेछ मन्दिर पनि अहिलेसम्म निशाना छँदैछ, बनाएको पनि छ। त्यो मन्दिर सार्नुलाई खोज्दाखेरि यसलाई चाहिँ डोजरहरू ल्याएर यी जग्गा किन्ने प्लटिङ बनाउनुलाई खोजे। प्लटिङ बनाउनु खोज्दाखेरि यो तपाईँको यो रुख वृक्षहरू भनौँ न, यहाँका मन्दिरलाई चाहिँ भगवान् सिंहदेवी मातालाई चाहिँ सार्नु खोज्यो। उहाँ सार्नु खोज्दाखेरि के भने डोजरले चाहिँ यी वरपर चाहिँ रुख बिरुवा थियो, त्यो रुख बिरुवाले चाहिँ उखाल्नु खोज्दाखेरि त्यहाँ उखाल्दै उखाल्दै तपाईँको उसले के भन्यो भने तपाईँको हामीले पनि सुन्यौँ, त्यहाँ हामीले चाहिँ उखाल्न दिँदैन, यो डोजर र मलाई समेत तान्दैछ है, म सक्दिनँ उखाल्नु चाहिँ, म पछाडि हो त त्यो एउटा कि दुईवटा रुख चाहिँ उखालेर ढाले दुई तिनवटा चाहिँ।
जुन त्यो डोजर चलाउने ड्राइभरले त्यसो भन्यो।
त्यसो भन्यो, म चाहिँ सक्दिनँ, अब म चाहिँ चलाउँदिनँ, म समेत डोजरलाई समेत तान्दैछ, डोजरलाई पनि तान्दैछ, मलाई पनि तान्दैछ, म चाहिँ सक्दिनँ बाबा, म चाहिँ अब फर्किन्छु भनेर त्यतिखेर नै धुवाको मुसो त्यहीँ निस्क्यो, यत्रो धुवाको मुसो निस्क्यो। एकछिन पछाडि अन्त तपाईँको 1-2 मिनट पछाडि अनि त्यहाँ यता यो अगाडि शिवजी जुन अहिले नमुना छ नि त, त्यहाँ उसको जत्ता बाँधेको पनि देखाएको छ नमुना।
हजुर। हजुर
त्यहाँ अगाडि त्यहाँ आगो प्रकट भइहाल्यो।
हजुर।
आगो प्रकट भएपछि निकाल्दा त्यत्तिकै अन्त हल्ला हुँदै हुँदै त्यो गुरुजी चाहिँ भनेको चाहिँ निकै यी माफ माग्नु नै आयो भन्छ, अब हामी देख्यौँ चिन्यौँ भने पनि हो कि उनका परिवार पनि बाउलिएर चाहिँ मऱ्यो कि के भन्छ, अब ऊ पनि मऱ्यो कि के भन्छ। त्यतिखेर अन्त दुई अब हप्ता
यो घटनाक्रम चाहिँ कति सालतिर होला?
यो घटनाक्रम चाहिँ 12 वर्षतिर भयो होला, 10-12 वर्ष भयो होला यो घटना चाहिँ, 10-12 वर्ष त्यस्तै भयो।
यहाँ अहिलेसम्म तपाईँले यहाँको सेवा पूजा गर्दै हुनुहुन्छ।
हजुर, सेवा गर्दैछु आजसम्म। बाबुको माने बाबु बितिसके स्वर्ग गएदेखि म सेवा गर्दैछु भनौँ न, जानी नजानी अब सेवा गर्दै आएको छु।
यहाँनिर दर्शन गर्नको लागि कतिको मान्छेहरू आउँछन्, दर्शनार्थीहरू यसो
दर्शन आउने मान्छेहरू त धेरै नै आउँछ। अब पहिले चाहिँ आइतबार, सोमबार, शनिबार जुनै बार पनि आएको थियो। अहिले चाहिँ मैले शनिबार मङ्गलबार चाहिँ आउँदैछ तैपनि दर्शन गर्ने मान्छेहरू। ठिक ठिक, धेरै टाढा टाढाका मान्छे आउँछ। काठमाडौँ, मैले सङ्खुवासभा, मैले यतातिरको मान्छे चारैतिरको आउँछ, सङ्खुवासभा दर्शन गर्नु, धनकुटा, अरू त कहाँ भरतपुर, इलाम, कता कता भनौँ न।
दर्शन गर्न।
यता पूर्वको पनि धेरै मान्छे आउँदैछ।
त्यस पछाडि चाहिँ अहिलेसम्म त्यस्तो आगो उठ्ने क्रमहरू चाहिँ भएको छ कि छैन? यस
आगो तपाईँको त्यो समय 3 पल्ट भइसक्यो आगो उठेको, 3 पटक भइसक्यो आफसे आफ उठेको।
3 पटक आफसे आफ
अस्ति पनि एकपल्ट उठेको, त्यसभन्दा अगाडि पनि उठेको छ, 3 पटक भइसक्यो आगो उठेको।
त्यो आफै निप्छ कि निभाउनु पर्छ?
आफू निभाउनुपर्छ, निभाउनै पर्छ।
निभाउनु पर्छ।
बल ल ल ल निभाएको निभा उठेको ठुलै आगो झाला ल तपाईँको डजर ल्याएर चाहिँ मारेको हो नि त।
निकै ठुलै आगै भयो। दमकल
दमकल, दमकल
ल्याएर पनि मार्नुपर्ने अवस्था आयो।
अस्ति पछाडिको चाहिँ दमकल आएर मारिदिएको
भनेपछि एक प्रकारको शक्ति
शक्ति। हजुर, उनको चाहिँ अब भनौँ न शक्ति देखाएको हो कि मान्छेले मान अपमान गरेकोले गर्दा रिसले हो कि अब त्यो आफूलाई थाहा हुँदैन।
त्यो। अब यहाँनिर तपाईँ त लामो समयदेखि पुजारी काम गर्दै आउनुभएको छ, यो चाहिँ के भएर त्यस्तो भएको होला तपाईँको अनुमान, तपाईँको एक किसिमको पहिचान,
हजुर, यो मेरो अनुमानले चाहिँ
बार बार यसरी आगो उठिराख्नु?
यो आयो उठिराखेको अब बेलामा अब भनौँ न त्यही सेवा नपुगेर हो कि के हो कि अब भनौँ ती रिसले अब बेला बेलामा रिस उठेको हो कि अब माताको अब भगवान्को भनौँ न त्यो अब यहाँ सार्नु खोज्दाखेरि रुख बिरुवा चाहिँ उखालिदिँदाखेरि भनौँ त्यस्तै होला कि खै अब आफू पनि नजान्ने, अब हामी त मनुवा हौँ। अब
र पनि तपाईँ त अब यहाँ पुजारी काम गरिराख्नुहुन्छ, घरिघरि पहिचान देला नि तपाईँलाई
पुजारी दर्शन त धेरैपल्ट देखाइसक्यो दर्शन, तर विपन्नमा त होइन, सपनामा, सपनामा
सपना, कतै मान मनितो नपुगेर पो हो कि कतै अलिकति होइन रक्तपात जस्तो पो भएर हो कि अलिकति भोग पो दिएर पो त्यसो भएको हो कि?
आफू खोइ के हो। हजुर हजुर, रक्तपात त तपाईँको अब पहिले होइन त भोग त पहिलेदेखि नै दिएको अरे बाजेहरू पनि, भोग पनि अब बाबुले पनि दिएकै हो, अब बाबुले दिएकै हो।
हजुर,
अन्त भोग बलि चाहिँ पहिलेदेखि दिएको। अन्त यहाँ धेरै अब यसपालिदेखि दिएको दिइराखेको छु।
अहिले पनि दिँदै आउनु भएको छ।
अब यसपालिदेखि अब भोग नदिएर हो कि बा त्यस्तो पनि हुन्छ। अब के अरे धेरै धामी बिजुवाहरू धेरै भने यहाँ भोग खानु माग्दैछ, तपाईँ किन नदिएको भनेको पनि छ। यी काठमाडौँमा जुन छोराहरू बिमारी भए, नातिहरू बिमारी भयो, तपाईँको बुहारीहरू
मैले सुनेको कतिपयले त फेरि यो भोग बलि दिएर पनि अलिक उछल भएको भन्ने पनि आएको छ।
होइन, त्यसरी होइन चाहिँ यहाँ धामीहरू काठमाडौँको धामी बिजुवाहरू हाम्रो छोरा बुहारीहरू बिमारी हुँदाखेरि तपाईँहरू किन भोग दिनु छोडेको, त्यहाँ भोग दिनुपर्छ, भोग मागिरहेछ
देवीले
देवीले, किन नदिएको, त्यो भोग दिनु तुरुन्तै गर्नुहोस्। अन्त यसो म भाकल गरेर ल आउँदा सालमा चाहिँ यसो सेवा गर्छु। अन्त यस गाउँ टोलकै समाजको पूजा उठाएर भोग बलि दिएको, त्यो जुन हाम्रो जुन आषाढी पूजाको हुन्छ नि त, त्यो आषाढी पूजाको पछाडि दिन चाहिँ भोग बलि दिएको। अन्त त्यहाँदेखि त्यो आजसम्म चाहिँ अहिले शान्ति नै छ भनौँ न,
त्यस पछाडि चाहिँ अहिले शान्त छ,
शान्त सधैँ छ भनौँ न,
त्यसरी आगो उठ्ने भएको छैन,
पनि भएको छैन, भएको छैन, भएको छैन।
भोग दिन थाल्नु भएको छ,
हजुर, धामीहरू सबै धामीहरू भन्ने र त बाबु किन भोग दिनु माग्दैछ अरे। अब त्यहाँ अब धामी बिजुवाले यता हेर्दाखेरि अब ती लामाहरू पनि भन्ने अरे कि होइन त त्यहाँ तपाईँहरूको घरको पूर्व एउटा पिपलको गाछी छ, मन्दिर छ, देवी छ त्यहाँ। अब उनीहरू त नदेख्ने हो नि त। अब कहाँ कहाँ अब काठमाडौँ कहाँ कहाँको मान्छेहरू अब त्यो धामीहरू भन्यो अब होला पनि। अब पहिले बाजे बाबुहरू पनि देखेको अरे भोगबली, अन्त त्यसले गर्दाखेरि दिनैपर्छ बाबु, नदिई भएन, एकदम हामीलाई एकदम बिमारीको बिमारी छु। अन्त त्यहाँदेखि अब छोरो अब नातिहरू बुहारी पनि बिमारी छैन, अहिले काठमाडौँ नै हुनु छैन, शान्ति नै छ, राम्रै छौँ हामी। त्यहाँ पूजा आजा गरिसकेपछि
अभिषेक भयो भनौँ न।
उहाँ विशेष निको पनि भयो।
तपाईँले यहाँनिर सेवा पूजा चाहिँ बिहान बेलुका गर्नुहुन्छ कि?
बिहान बेलुका,
बिहान बेलुका गर्नुहुन्छ,
बिहान त यसो बत्ती, बिहान त पूजा गरिन्छ, बेलुका चाहिँ साँझ बत्ती मात्रै यसो देखाइ।
साँझ बत्ती मात्रै बाल्नुहुन्छ। अलिक बढी चाहिँ के बार यहाँनिर दर्शन गर्न आउँछन् मान्छे?
सबै जाति आउँछ, सबै जाति भनौँ न। अब जाति कहाँ सोध्नु, अब थर कहाँ सोध्नु।
है, अलिकति बढी कुन बार बढी चाहिँ अलिकति बढी?
ए शनिबार र मङ्गलबारको बढी आउँछ, शनिबार बढी, शनिबार र मङ्गलबारको दिन बढी आउँछ।
शनिबार र मङ्गलबार चाहिँ अलिकति बढी हो।
भन्दाखेरि हामीले यो माताले चाहिँ सिंहदेवी माताले चाहिँ सबै बोलेको चाहिँ मागेको चाहिँ पुरा दिइरहेको छ।
अब माया बलेको अब नचाहिँदो माग्नु त भएन, अब चाहिँदोमा अब दुख बिमार के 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 यताउता माग्दाखेरि दिइराखेछ, निको भइराखेछौँ भन्ने कुरो पनि गर्छन्, उहाँहरूले नै गरिरहेछ। त्यसैले घन्टी हामी चढाउन आएको छौँ, त्रिशुल चढाउन आएको छौँ, बत्ती दियो बत्ती चढाएको छौँ, चढाउँछौँ भनेर अन्त धेरै नै भन्नुहुन्छ भक्तजनहरू।
यसो जाँदा जाँदै केही भन्न चाहनुहुन्छ कि?
अब मेरो भनाइ चाहिँ त्यति नै हो हजुर। अब के अब जानेसम्म बाजेहरूको गरेको अब विवेक, अब जाने नजाने चाहिँ धुपबत्ती बाल्दैछु, उहाँसँग माफ माग्दैछु म जानिनँ है भनेर। अब त्यस्तै छ।
हस् त ल।
ल हवस्।